सुरुवाती माछा मैले नै समातेको छु गाइजहरू, टक्क लाएर। गाइज यो चाहिँ के को रुख हो, यो खतरा लागेको यार। तपाईहरुलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु होला। बब्बाल लाग्यो, मैले फर्स्ट टाइम देखेको गाइजहरू, यो के हो यार। हेलो गाइज, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आज पनि हामी माछा मार्न जाँदैछौँ। हामी चाहिँ यहाँ नाना भेनाको घरमा आएर टक्क भान्जा र म चाहिँ टक्क आएर हिजोदेखि भेनाहरू चाहिँ लागिराख्नु भएको रहेछ, त्यही भएर टक्क भेना चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, अरू अलिक पछाडि पनि आउँदै हुनुहुन्छ अरू जनाहरू चाहिँ। गाइज यो चाहिँ के को रुख हो, यो खतरा लागेको यार। तपाईहरुलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु होला। बब्बाल लाग्यो, मैले फर्स्ट टाइम देखेको गाइजहरू, यो के हो यार। गाइजहरू लगभग हामी खोला आइपुगिसकेका छौँ टक्क लाएर। ल हामी टक्कै खोला आइपुगिसकेका छौँ। उहाँ एक दुईजना आएर बसिरहनु हुँदो रहेछ। यसरी टक्क यहाँबाट स्वाट्ट फर्काएर चाहिँ माछा मार्ने कुरो रहेछ टक्क लाएर। यो चाहिँ ताप खोला है गाइजहरू। गाइजहरू माछा खाने कहाँ सजिलो छ, यसरी ढुङ्गा चाहिँ डम डम पल्टाउनु पर्छ यी टक्क लाएर, कोही माथितिर कोही तलतिर, यो तरिकाले चाहिँ माछा माराइ चल्छ टक्क लाएर। म चाहिँ ट्याक्क बस्ने मात्रै हो, काम गर्नु सक्दिनँ। यो चाहिँ मेन बादन भन्छ यसलाई चाहिँ। टक्क मेन बादनमा चाहिँ बाँस लाएर प्लास्टिक लाउने कुरो रहेछ पुरै। गाइजहरू अब खासै अब म पनि काम त आउनु चाहिँ आउँथ्यो यस्तो गर्नु, तर अहिले सक्दिनँ भनेर भन्नु मिल्दैन, अब क्यामेराम्यान परियो, के गर्नु गाह्रो छ। अनि यस्तो हुँदो रहेछ यतातिरको चाहिँ भुक, ढोडिया भुक भन्छ यसलाई। यो चाहिँ यसरी टक्कै माछाभित्र पसेपछि बाहिर निस्कन सक्दैन। यो चाहिँ माछा हामी चाहिँ भुक भन्थ्यौँ, यो भुक भन्थ्यौँ, यो चाहिँ के हो, यो ढोडिया होला सायद। यो हाम्रोभन्दा फरक हुँदो रहेछ यार। यो चाहिँ हाम्रो चाहिँ अलिक चेप्टो चेप्टो टाइपको हुन्छ, यहाँ चाहिँ गोलो हुँदो रहेछ टक्कै लाएर। यहाँ काम चाहिँ हिजोदेखि भएको रहेछ, टन्नै हिजो दर्रो काम भएको रहेछ पुरा। यहाँ खोलेर यत्रो खोलेर चाहिँ खोला आदि चाहिँ यता भइसकेको रहेछ। मासतिर बाँस लाउँदै हुनुहुन्छ भने तलतिर ढुङ्गा पल्टाउने काम हुँदैछ, यहाँ बादन लाउने काम हुँदैछ, बादन भन्छ यसलाई। टक्क सबैजना यत्रो यत्रो ढुङ्गा पल्टाउनु पर्छ, माछा खानु कहाँ सजिलो छ र गाइजहरू। यहाँ हाम्रो भान्जा पनि खटिराख्नु भएको छ। भान्जा ओ भानिस, भानिस पनि खटिरहनु भएको छ। सबैजना लागि नै राख्नु भएको छ। यहाँ एकदम सतर्कता पनि अप्नाउनु पर्ने हुन्छ, खुट्टामा आउन पनि सक्छ यस्तो ढुङ्गाहरू। अब काम भने निरन्तर चलि नै रहेको छ, यहाँनिर निरन्तर काम चलिरहन्छ। अब यो ठुलो ढुङ्गालाई पनि निकाल्नुपर्छ गाइजहरू टक्क लाएर। धेरै कष्टकर लामो समयपछि हल्का यो ढुङ्गा हल्लिनुलाई सुरु गरेको छ। चारैजनाले हातले बल गर जोर से, पल्ट्यो भाइ पल्ट्यो, जोर लगा भाइ, पल्ट्यो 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 पल्ट्यो। यो ढुङ्गा सही ठाउँमा आइसकेको छ गाइजहरू। टक्क यो मेन बादनको लागि तयार पारेर टक्क सोतोर सोतोर पनि आफू आफू ल्याउँदैछन् आफ्नो आफ्नो काममा व्यस्त। अब हेर्दा हेर्दै बादन पनि लगभग बच्चा बादन पनि बन्ने आँटिसक्यो। अब यहाँ चाहिँ टक्क माटो बोक्नलाई तयार परेर जाँदैछन् दुई तिनजना युवाहरू। भने माटो पनि चाहिन्छ यहाँ।
पानी आधीभन्दा धेरै जस्तो फर्किसकेको छ। अब त्यहाँनिर पाल लाउने बित्तिकै पानी त स्वाट्टै आउँछ, आधीभन्दा धेरै आइहाल्छ। त्यस पछाडि यहाँबाट यो दुईटा बादनबाट यता माटो हालेर पारेपछि माटो छ्यापन, माटो बोकेर यहाँ आइसक्नु भएको छ। अर्को दुई भारी यताबाट आइसकेको छ भने माटो टक्क लाएर मेन बादनमा चाहिँ पानी पर्छ भनेर यहाँ टक्क बादन थप्दै हुनुहुन्छ। हातेमालो कार्यक्रम चलिरहेछ एकदम धुमधाम। सुथुर ल्याउने सुथुर ल्याउँदै हुनुहुन्छ। यता आफ्नो काम गर्नेले गर्दै हुनुहुन्छ। यहाँ प्लास्टिक लाउनु भयो। यहाँ भान्जा निन्द्राले मुख धुँदैछ, निन्द्राले झुलेर। म पनि मुख धोएर बसिसकेको छु टक्क लाएर। अब भने निन्द्रा लगभग हराउँदै गइसकेको छ। खतरा जङ्गल छ गाइजहरू, भ्यू पनि राम्रो छ यहाँदेखि यता टक्कै जङ्गलै जङ्गल। अब प्लास्टिक लाउने काम सुरु हुँदैछ गाइजहरू यो मेन बादनमा। अब भने मेन बादनमा सेउलाहरू लाउने काम हुँदैछ गाइजहरू। निलो फिन्जिसकेको छ भने अब बिस्तारै लो लो लगाइसकेको छ। अब पानी कति सुक्छ, अब पानी कति सुक्छ हेरौँ। अब यो पालि पानी कति सुक्छ त। ल हेर्नु पानी कस्तो सुक्यो त यहाँ। ल हेर्नु अघि कत्रो थियो पानी, कत्रो थियो पानी। ल अहिले सबै सुकिसक्यो, सबै सुक्यो पानी। ल हेर्नु पानी कत्रो सुक्यो है, अब धेरै सुक्यो। अब यहाँबाट फेरि दुईटा लाउँदाखेरि टक्क धेरै नै हुन्छ। पानी सुकिसकेको छ है गाइजहरू। अब परबाट अर्को लाउँदाखेरि यहाँ सबै उत्साहित हुनुहुन्छ पानी सुकेकोले। म भने एकछिन अब तलतिर यसो हेर्न जाँदैछु। अब यहाँ ढोडिया थाप्नलाई एकदम कुदेर आइसक्नु भएको छ उहाँ चाहिँ। पानी सुकेर यस्तो भइसकेको छ। यहाँनिर यत्रो पानी थियो भने पानीहरू सुकेर टक्क यहाँ चाहिँ पाखै भइसक्यो। अब माथि फेरि अब सेकेन्ड बादन हाल्दाखेरि कस्तो हुन्छ फेरि हेर्नै बाँकी छ। माथि सेकेन्ड बादन पनि लाउँदै हुनुहुन्छ। अब म त्यतातिर जानेछु गाइज। दोस्रो बादनको पनि काम सुरु भइसकेको छ। यहाँ आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। माटोदेखि प्लास्टिक सबै लाउने काम हुँदैछ। अब यहाँदेखि चाहिँ पानी झर्न दिनु हुँदैन, त्यो चाहिँ अन्तिम बादन हो। सुरुवाती माछा मैले नै समातेको छु गाइजहरू, टक्क लाएर माछा समात्ने काम भइरहेछ गाइजहरू। तल एउटा तिते फेरि आयो है, माछा अर्को पनि समातिसकेको छ। माछा चाहिँ यसरी समातिन्छ है, यसरी समातिन्छ है गाइसहरू। ढोरिया थाप्नु जानुभएको होला। यो चाहिँ सुरुमै मैले हेरेर बसिराख्दा टक्क सुरुवात माछा चाहिँ समात्ने काम चलि नै रहेको छ। यता झरो, यता त्यो झर्दैछ भोकदेखि। निकालौँ निकालौँ, छोड्नु चाहिँ हुँदैन।
यहाँ एउटा चाहिँ निस्केला जस्तो छ है, सानो भेटेन नि उनकैपट्टि। ठुलो निस्क्यो, ठुलो निस्क्यो। माछा माराइ धमाधम छ यता पनि। कति समात्नु भयो? ए अब तलतिर कति मरो त हेर्नै पर्ने छ। भेट्नु चाहिँ आयो त अलिअलि हुनुहुन्छ यता। यहाँ हाम्रो भान्जाम लाग्दैछन् चक्क लाएर। कति हो समात्यौ? समात्यौ? आफ्नो आफ्नोमा बिजी हुनुहुन्छ माछा समात्नु। अब एकै ठाउँ बसिरहने कुरो पनि भएन, कोही तल कोही माथि हुनुहुन्छ, माछा समात्दै हुनुहुन्छ। म भने भिडियो बनाउने व्यस्त छु, तर आजको माछा पक्रिने सुरुवाती चाहिँ मैले गरेको हो गाइजहरू। क्यामेरा अफमा थियो त्यतिखेर, पक्रेपछि मात्रै देखाउन पाएँ। के गर्नु अब, त्यस्तै पऱ्यो समस्या। क्या माछा मार्ने क्रम जारी नै छ अझै, टक्क लाएर कुद्दैछ कुद्दैछ माछा। अलिकति पानी ठुलो भयो, खोल्दै अब ढोडिया थाप्ने काम गर्यो भने ठुलो पानी, त्यत्रो ठुलो दह अहिले सुकेर यस्तो भयो गाइजहरू। माछा चाहिँ थुप्रो छ यहाँ, तर अब मार्ने कसरी हो? माछा मार्ने क्रम जारी छ, लागि परिरहेछन् गाइजहरू। माछा यहाँ चाहिँ यति भएछ गाइजहरू। यहाँ हुकमा पनि हुक यसरी थापिन्छ है गाइजहरू, देख्दै हुनुहुन्छ। यहाँ तलतिर पनि माछा समाताइ जारी नै गइरहेछ एकदम। सब आफ्नो आफ्नो धुनमा माछा माराइ छ, चाहिँ निकालिएको छ भने यहाँ माछा चाहिँ परेको छ छैन त, माछा आएन छ यसमा माछा परेन छ। अब के गर्नु, माछा कता कता गयो, किधर किधर भागो पता नहीं। गाइजहरू खाजा खानु लाग्नुभयो अब सबैजना, भोक लागेछ गाइजहरूलाई, के गर्नु, नभोकाउ भन्दा नि भोकाएछ नि त। ए मासला अब भने गाइज हामी चाहिँ अब टाढो जानुपर्ने छ। हामी फेदीको पनि कुनामा आएको छौँ, अब बाक्सिला पुग्नुपर्ने छ, त्यही भएर अब हामी चाहिँ घरतिर लागिँदैछ गाइजहरू। भन्दै अब यो भिडियोलाई पनि यहीँ अन्त्य गर्नुपर्छ होला। भानिस पनि रेडी हुँदैछ जानुलाई, अनि अब हामी टाढो बाटो पुग्नुपर्ने, त्यही भएर हामी चाहिँ लाग्दैछौँ गाइजहरू खाजा खाँदै। अब बिस्तारै यो दहको माछा चाहिँ एकदम अब यसलाई खोलेर उ गरेर मार्नुहुन्छ होला भन्दै हामी चाहिँ अब अर्को भिडियोमा फेरि भेट्नेको बाचाको साथ अहिलेलाई चाहिँ tata bye bye good night त भन्नु मिल्दैन, भर्खर दिउँसै छ, त्यही भएर अर्को भिडियोमा बाई बाई।